पूजान्ती यहीँ आउन, यहाँ आउन, पूजान्ती यहीँ आउन।
दर्शकबिन हेर्नुहोस् त, भयो यहाँनिर लफडा, जहाँ चाहिँ 9 महिना जति सम्पर्कविहीन श्रीमान सन्दीप छेत्री, जहाँ चाहिँ कृति लिम्बूले खोजेको थियो, उहाँले सम्पर्कविहीन श्रीमान प्रहरीको पनि खोजेको थियो। त्यस कारणले उहाँ खोज्दाखेरि विदेश पुगेको रहेछ। विदेशबाट हामीले यो भिडियो भाइरल भएपछि उहाँ आउनुभयो नेपाल। नेपाल आउने बित्तिकै घर पुग्ने बित्तिकै भयो लफडा। दर्शकबिन हेर्नुहोस् यो भिडियो अन्तिमसम्म, यहाँ थाम्नै नसकिने भएको। दर्शकबिन 9 महिनापछि श्रीमान श्रीमतीको भेट भयो, जहाँ चाहिँ प्रीति लिम्बूले उहाँ सन्दीप छेत्रीलाई खोजिरहेको थियो। बराइनदेखि भर्खरै आउनुभएको छ, रातारात आउनुभएको थियो। र यहाँनिर चाहिँ अब उहाँको कुरा के छ, अब डिभोर्स गर्नुहुन्छ कि अथवा मिलेर बस्नुहुन्छ। दुईवटा बच्चा छ, त्यो दुईवटा बच्चा चाहिँ हामीले मिडियामा देखाउन सक्यौँ। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकलाई नमस्ते। यहाँ पहिले पनि भाइरल भएको थियो र बहिनीले भनिसकेपछि भाइ सन्दीप आज आएको छ। भाइ नमस्ते, हजुरको नाम?
नमस्ते, सन्दीप गर्दोला।
गर्दोला छेत्री।
हजुर,
अब तपाईँ 9 महिना जति अस्ति नै भन्नुभएको थियो, कहाँ जानुभएको थियो?
म बाहिरतिरै थिएँ। अब त्यही हो, सबैको अब आफ्नो प्रब्लम्स हुन्छ, पीडाहरू लुकाएर म धेरै अघिल्लो समयदेखि नै म यो सहँदै आएको। मेरो फ्यामिलीलाई पनि
को सरल तरिका होस्, भोलि गएर एकै दिनमा डिभोर्स हुन्छ भनेर मात्रै हो यहाँ।
उहाँ गएर पनि यही कुरा गर भन्दा मिल्दैन नि त।
अनि त्यो त अदालतले भनिहाल्छ नि, बच्चा दिने नदिने।
कानुनी निकायमा के छ त्यही गरौँला नि त, भयो त, ल सक्यो।
अदालतमा के हुन्छ भने अब सिधै भनौँ न, कसकोमा बस्ने भन्छ होइन, त्यही बच्चाहरू राख्छ, दुईजना राख्छ, छोराछोरी कहाँ बस्छु भन्छ त्यहाँ एकछिन आमाको बस्छु भने एकछिन बस्छ, अनि कति वर्षदेखि बाउकोमै आउँछ नि ऊ त।
त्यही हो,
जब हात खुट्टा लाग्छ उसको बुद्धि आउँछ होइन दाइ?
अदालत बच्चाले जे भन्छ त्यही हुन्छ, अदालतमै हुन्छ त्यो त। बच्चाको कुरा छोडिदियो त्यहाँ।
कुरा बच्चाको आइरहेछ त यहाँ।
होइन होइन, उसले यहाँ राख्छु भन्छ होइन, त्यो त अब बच्चाले तिमीसँगै बस्छु भन्छ होला नि त।
त्यो त अनि अब अहिले सानोले ठुलोले त बाउ लगभग अलिअलि झझल्को होला, सानोलाई बाउ कस्तो हुन्छ थाहा छँदै छैन।
अलि यता आउनु। अनि नि यस्तो हो, तपाईँले बच्चा लान्छु लान्छु भन्नुहुन्छ नि, अब अदालतले त यहाँदेखि
हजुर, अब कानुनले के भन्छ नि त्यो हिसाबले पो गर्ने हो त,
खाइ नखाइ दुःख गरेर पाल्नेमा
यहीँ कि तपाईँले टिपेर लानु त मिल्दैन,
मिल्दैन त्यो कानुनले छुट्याएपछि गर्ने कुरा हो नि त,
अनि मिडियाले लैजाऊ भन्नु नि मिल्दैन फेरि।
त्यो मिल्दैन त, मलाई थाहा छ।
तपाईँले पनि एकैचोटि टिपेर लानु मिल्दैन होइन। त्यो भोलि त्यो त पक्कै नै बच्चाले त आमालै भन्छ होला अदालतमा, आमाले पाल्छ, तपाईँले पैसा भर्ने हो क्या, कुरो बुझ्नुभयो नि।
ठिक छ, केही छैन, ल हुन्छ।
अब तपाईँले
सहमति होइन, सहमति हो नि।
अब मेरो तपाईँलाई थाहा भनिहालेँ अस्ति, मेरो ब्याकग्राउन्डको अंश भनेको पनि अब त्यो पूर्जा भएको केही पनि छैन। यो पनि यस्तै हो, के हो तपाईँलाई थाहा छ चाहिँ यो अस्ति भनिहाल्नु भयो, मिडियामा भनेकै छ अगाडि भिडियोमा पनि। अनि अब घर यत्रो बनाएको छँदैछ, अब यही हो मेरो, मैले आफैले कमाएको भनेको मेरो चाहिँ यही हो।
होइन अनि
मैले बाबुआमाको अंश पनि लिएको छैन, मेरो बाबुआमाले आफ्नो बाबुबाजेको पनि लिएको छैन,
एउटा कुरा म भन्छु सन्दीप सर, अब उहाँसँग धेरै कुराकानी गरेँ होइन, तपाईँ चाहिँ अब यत्रो 9 महिना लगभग एक वर्ष नै भनौँ न, तपाईँले घरिघरि यसो छिमेकीलाई फोन गरेर मेरो बच्चा के गर्दैछ भनेर फोन गर्नु पर्दैन
त्यही हो। हजुर, 9 महिना होइन। अब छिमेकी नै अब यस्तै हो, त्यो बेला पनि त्यही हो, मैले भनिहालेँ तपाईँलाई सबै कुरा अस्ति नै बताइहालेँ, खासै बोल्नुपर्छ जस्तो जरुरी लाग्दैन क्या सर,
होइन? अस्ति होइन यो होइन, अस्ति यो बताउनु भएको छैन यो। जस्तै छिमेकीले यसो सोधेर मेरो बच्चाहरू खाँदैछ कि, सन्चो छ कि बिसन्चो छ कि,
त्यही हो। अब छिमेकीको नम्बर हुनु परेन, कन्ट्याक्ट हुनु परेन।
अरे अनि बहिनीहरूलाई माग्नु सकिन्छ, तपाईँको बहिनीहरू छ होला,
बहिनीहरूलाई उहाँ अब उनीहरू आफ्नो व्यवहारमा हुन्छ, अनि उहाँहरूलाई होइन।
तपाईँलाई माया लाग्यो है, तपाईँले माया लागेको कुरा भयो है, अब म बच्चा लान्छु लान्छु भन्नुहुन्छ कि, अब तपाईँले 9 महिना लगभग 10 महिना
हजुर, अनि दिनरात त्यस्तो अपशब्द बोलेपछि त मन पनि भाँचिन्छ क्या हाम्रो, त्यस्तो हो। एकचोटि टुटेपछि सक्यो।
भाजिन्छ, अनि अब डिभोर्स
डिभोर्स नगरौँ, ऊ डिभोर्स भनेर उफ्रेको त्यहाँ पनि धेरै यति तिनचोटि गएर त्यहाँबाट ल ठिक छ, बच्चा सानै छ, त्यतिखेर 28 महिनाको थियो छोरो, ल ठिक छ तल जाउँ गरी खाउँ, मिलेर गरी खाउँ भन। यहाँ आएर पनि ल नि त भने, मैले मिलेर गरी खाने नखाने थिएँ भने त मैले घर बनाउँदैन थियो होला नि त। जग्गा त पहिल्यै अगाडि किनेको थिएँ म विदेशमा हुँदा, उसले नै किनेको, उसले उसकै चोइसमा किनेको होइन। अनि मैले आएँ घर बनाएँ, के यार अति आफ्नो हुँदा हुँदै आफ्नै ठाउँमा बनाऊ भन्ने, पानी के अर्काकोमा भर्न जानु भने 70-80 हजार खर्च गरेर बोरिङ हाने, त्यो हो नि त।
अनि
त्यहाँबाट बार बार त्यस्तो हुँदै गएपछि नि मै नराम्रो, मै नराम्रो, हर चिजमा मै नराम्रो भएपछि श्रीमानको ठाउँ पाए नपाएपछि, इज्जत नपाएपछि, रेस्पेक्ट नपाएपछि हाम्रो पनि साथीभाइ हुन्छ, हाम्रो पनि छरछिमेक हुन्छ, त्यो हो नि त। त्यो ठाउँै छैन भनेपछि मैले अब यो ठाउँमा उभिएर के फाइदा?
अनि यो घर चाहिँ कसको नाममा छ?
सक्यो।
यो अब जग्गा ओइलिने हो, नाम भन्ने कुरै हुँदैन त यहाँ।
त्यही सुकुम्बासी
नाम पनि कसको नाम छैन? अब यो बच्चाहरूको नाममा यो
होइन, ओइलिनी माथि हो सबै, माथिको तलको सबै
ए
ए ओइले नि यसो गरौँ न, त्यो त्यसो नि यहाँको वाडा हुन्छ कि, अनि
ओइलिनी।
हजुर
बच्चाको त्यो जेठोको नाममा राखिदिनु।
होइन ठिक छ, उसैले राख्छ भने राखोस्, तर मेरो माग चाहिँ के छ भने, मेरो भनाइ चाहिँ ऊ पछि यदि बिहे गरेर गयो भने यो चाहिँ बच्चाकैमै हुन्छ, मैले पनि बेचेर खान नपाउने, उसले पनि बेचेर खान नपाउने,
बच्चाकैमा हुन्छ त्यो त। त्यो त बच्चाकोमा बसे बच्चाकै हुन्छ, पाउँदैन त्यो त पाउँदैन।
सक्यो।
त्यो ठुलो बच्चाकोमा पारेपछि सक्यो के, त्यो वाडामा जानु, ए वाडामा होइन, यहाँ टोल विकास समिति हुन्छ कि,
किनभने अब छोराको लागि जोडेको हो नि त।
हजुर,
त्यहाँको अध्यक्ष हुन्छ। अनि तपाईँको चाहिँ हात अलिक छिटो चल्दो रहेछ क्या।
होइन अनि रिस उठ्छ नि त दाइ।
यहाँ हेर्नु न, मेरो यहाँ दिनुभयो नि त, को उसले दियो त यसले, अनि यस्तो गरेको, अनि डुवाङ्गै, अनि यहाँनिर त झनै मेरो त नाली नै झनै भयो
होइन सिस्टममा रिस त जसलाई पनि उठ्छ कि, त्यो कन्ट्रोल हुनु पऱ्यो क्या।
होइन अनि पहिला पहिलाको कुरा निकाल्छ अरे,
नि त।
अब उसैले निकाल्यो भने त त्यो यो
के भनेको थियो चाहिँ त्यहाँ?
म त नि नोबेल
4 वर्ष अगाडिको रेकर्ड हो त्यो,
कुन 4 वर्ष यहाँनिर
हस्पिटल,
होइन सुने,
यहाँ हुन्छ त 4 वर्ष होइन।
नोबेल हस्पिटलमा भर्ना यो यस्तो यहाँदेखि लागेछ कि यहाँनिर डङ्गै लागेर झनै मऱ्यो।
पुरानो कुरा त निकाल्यो होइन नि त। यो मिडियामा आएको भनेको म यहाँ निहुरेर आउनु भनेको त मनमा पाप थियो भने
होइन
अनि यसले लागेपछि झनै मरिन नि।
त म आउँदैन थियो होला नि त।
यहाँ त यहाँनिर
मिडिया नहालिन्जेल चाहिँ किन फोन नगरेको त?
त्यो त अब आफूलाई पनि थाहा होला नि त किन
यस्तो नछेकेको त नि उडिजाने छ साथीको त नि।
कसरी थाहा हुन्छ मलाई?
गरेन। त्यो त श्रीमानको पनि
अनि ड्याममा हानेपछि त नि
नानीहरूको चाहिँ के गल्ती थियो?
ठाउँ दिनुपर्छ क्या, श्रीमतीको मात्रै ठुलो भएर हुन्न।
मार्ने छ यार, यत्रोले हान्यो तपाईँले त। त्यसो हान्नु
नानीहरूको चाहिँ के गल्ती थियो?
भयो सक्यो त, बच्चाको केही गल्ती छैन, सक्यो।
हुँदैन, यो त यसो त हुँदैन। आम्मामामा त्यसरी गर्नु ल।
बच्चा जसो कानुन निकाले जे भन्छ त्यही गर्छु म, सक्यो।
त्यसै यता सु के भन्नुभयो? मैले कुरै सुनिनँ।
त्यही त उसलाई मात्रै इज्जत माग्छ, मेरो चाहिँ इज्जतै छैन क्या।
अब यस्तो, अब इज्जत यस्तो, इज्जत त अब दुबईको होला होइन, आफ्नो आफ्नो ठाउँमा छ होइन।
म ठाउँमा चुप लगाएर बस्थेँ
माइतीको बस्ने छानो छैन, माइतीको बस्ने ठाउँ छैन,
त्यो त मैले भनिनँ
अनि म
तेरो माइती भएको
पनि, त्यो मैले
एउटा कुरा,
आफ्नो भन्ने कुरा निकाल्ने भने त कति छ, तर त्यो भनेको कुरा
मेरो भोइस रेकर्ड सुनाउ न।
तर वार्ड अध्यक्षले चाहिँ गुनासो चाहिँ गर्दै थियो है भाइ, त्यसरी यहाँ पनि छ, अहिले पनि नम्बर छ होइन,
बुढाबुढीमा अब भन्नबारी हुन्छ त्यो भनेर मात्रै हो, उसलाई चाहिँ निकाल्छ क्या।
होइन त्यो त यहाँ बसेर उसले भनेको हो नि त, तर पनि म क्लियरली
आउँछु नि अहिले भन्दै थियो, एकछिनमा आउँछ पनि,
अहिले आउनु भएको थियो वडा अध्यक्षज्यू जानुभयो, अहिले आउनु भएको थियो।
कुरा म गर्छु क्या, सुनेको कुरा गर्छु, त्यो होइन।
आउनु पनि हुन्छ अरे होइन। त्यसरी आरोप लाउनु हुँदैन मान्छेलाई होइन, भोलि के
त्यस्तो भन्न पनि हुँदैन नि त, एउटा समुदाय निकायभित्र बसेपछि उसले भन्न पर्ने त्यस्तो हो त।
अब समाजहरू यत्रोजना हुनुहुन्छ, वडा अध्यक्षले पनि केही भन्नु भएन।
मलाई पनि चित्त बुझेन नि त त्यो कुरा।
अब मिल्छ भने मिलेर बसेको राम्रो, किनभने बच्चा छ, किन डिभोर्स गर्छौ भन्ने कुरा गर्नुभयो उहाँले नि। सबै सर समाजले नै त्यही कुरा गर्नुभएको। अब अनि मैले अब अस्ति त्यो फोनमा किन मिलेर बस्छु भनेर किन कन्ट्याक्ट बिन भएको भन्दाखेरि के भन्यो भने वडा अध्यक्षले डर देखायो दुनियाँ भन्यो, त्यही भएर मिलेर बस्छु भनेको त भन्नुभयो नि त।
ठिक छ, अब
यहाँ पनि बैठक बसेको हो, अनि के भएर चाहिँ नमिलेको?
यहाँ पनि बसेको त पहिला अस्ति अब बैठक बस्यो, बुधबार बस्यो, आइतबार गइहाल्नु भयो।
कुरा त्यही हो, अब त्यही
अनि मैले भने मेरो ऋणहरू यसरी यसरी छ, पहिला त म 3500मा काम गर्थेँ त्यहाँनिर,
थोरै शब्द सुन्नुभयो होला नि त, त्यही
ए अँ
अनि ऋणहरू छ यसरी तिर्दिनु भन्दाखेरि त्यतिखेर दसैँमा आएर चाहिँ नानीको 6 महिनाको फी पनि तिर्दिराख्नु भयो होइन, तिर्नु अब तिरेको कुरा तिरेकै भन्नु पऱ्यो, 15,000 खर्च दिइराख्नु भयो।
भएर त
अनि मैले भने अब ऋण छ यसरी यसरी मेरो तिर्दिनु, मागे मागेछ भन्दाखेरि मेरो पैसा साथीले चलाएको छ, तलामा गएर पठाइदिइहाल्छु भन्नुभयो। त्यहाँदेखि गएदेखि त छैन कन्ट्याक्ट बिनको कन्ट्याक्ट बिन।
त्यो एक वर्षमा कति खर्च भयो भन्नु त?
खर्च त लगभग भयो नि त, अब ऋणै छ मेरो 70,000 पढाउनु,
होइन होइन हौ, नानी पढाउनु खानु लगभग कति भयो?
अब कति भयो भनेर अब खै यति भयो भन्ने कुरै हुँदैन, त्यो त हिसाबै गर्नुपर्छ अब बसेर।
कति छ अरे ठुलो नानीको?
ठुलो नानीको अहिलेको चाहिँ उसको फी मात्रै 2200-2300 होला, कति चाहिँ स्कुलमा बुझ्नुपर्छ, अहिले नयाँ बुझेको छैन क्या।
सानोको?
सानोको 2000 जति छ कि के छ बुझ्नै पर्छ क्या स्कुलमा।
तपाईँ नम्बर छ?
सरको नम्बर
बुझ्दा भइहाल्छ।
तपाईँले अरू त त्यस्तै हो सन्दीप भाइ होइन। अब यहाँ 10 महिना कति अब तपाईँ सम्पर्कविहीन हुनुभयो होइन।
त्यो स्कुलको मात्रै बिलहरू धेरै धेरै उठिरहेको, पहिला पनि त्यही तिरेको थिएन, मैले तिर्दै गएको होइन, त्यो भएको कुरो गर्नुपर्छ।
त्यो होइन, अब 10 महिनाको पनि त तिर्ने होला नि त।
अब त्यहाँ कति छ बिल पहिला सोध्नु न, थाहा भइहाल्छ नि, त्यो झुटो बोलेर हुँदैन नि त।
तिर्ने होला नि त्यो त नि।
होइन, यो मैले तिरिसकेको छु नि त ऋण खोजेर अस्तिको त।
अनि तिरेको भने त उसले त तिर्नु पऱ्यो नि त, तिर्ने
अँ त्यो उसले त मलाई दिनु पऱ्यो नि त यहाँ बिल।
मलाई त बिल पनि चाहियो नि त फेरि, त्यो
बिल ल्याइहाल्छ नि त नि,
अँ बिल त भइहाल्छ त स्कुलमै,
पनि हो नि त,
बिल त स्कुलदेखि ल्याउँछ।
मसँग नभएर स्कुलमा पनि हुन्छ, त्यो ढाँटेर खाने कुरा हुन्छ।
कलेक्सन होला नि त कति कति तिरेको भन्ने, क्यालकुलेटर हान्दा निस्किहाल्छ।
नाम लेखेको तिरेको छैन, अनि अगाडिको 6 महिनाको तिरेको छ।
हो, म भोलि त्यो नम्बर दिनु, म फोन गर्छु भोलि।
हुन्छ, नम्बर छ यहाँ।
कति बज्यो अहिले? 3 बज्यो। स्कुलमा छन् मान्छे?
अहिले 3 बज्यो। अँ अहिले स्कुलमै हुन्छ।
ए मलाई नम्बर दिनु, त्यहाँ फोन गर्दै गर्नु त म कुराकानी गर्छु। अनि सन्दीप भाइ, अब उहाँले भन्नु, अब अनि उहाँले तिरेपछि त अब के को शर्तमा चाहिँ गर्ने त?
यस्तो कुराहरू फेरि सेपरेटमा गर्नु।
कति महिनाको तिर्छ त उसले?
उसले अब 6 महिनाको तिरेर जानुभएको थियो अस्ति, अब 6 महिनाको चाहिँ तिर्नु पऱ्यो क्या मलाई, मैले ऋण खोजेर तिरेको छु, मलाई दिनु पऱ्यो क्या।
ए 6 महिनाको चाहिँ तिर्नु पऱ्यो अरे।
त्यो त्यहाँ कल गरेर सोधौँ न कति छ, भएन भने मै गएर पनि बुझ्छु नि, के
होइन, कल गरेर त उसले तिरिसकेको छ अरे,
मैले तिरिसकेको छ क्या।
होइन
6 महिनाको चाहिँ तिर्नु पऱ्यो तपाईँले।
अँ नाम लेखेको चाहिँ बाँकी छ।
त्यो त बिल त
6 महिनाको कति आउँदैछ त्यो उहाँले भनिहाल्छ नि, म भन्छु र तपाईँले नम्बर पनि दिन्छु होइन।
हुन्छ, केही छैन, पहिला पनि तिरेको छैन जस्तो लाग्छ मलाई सायद।
अब कुरा र
सायद तिरेकै छैन, अब पहिला पनि तिरेको थिएन होइन, अब त्यो 8-9 महिना तिरेको थिएन, अब त्यही भएर मैले तिरेरै गएको, अहिले पनि छैन होला सायद।
पहिला कसले दिन्छ र तिर्नु? फेरि कस्तो रिस उठ्दो कुरा गरेको।
कतिमा पर्छ ठुलो?
अहिले 2मा
नहुन सक्छ, भएको कुरो
ए टूमा पर्छ।
हजुर,
गर्नुपर्छ कि।
सानो कति?
सानो भर्खर पिजी हो, यसपालिदेखि हालेको पिजी।
यो केजी? केजी?
अँ
ए अनि अब यो घर चाहिँ अब छोराको नाममा दुवैको भएन होइन?
भएन।
अनि अरू के अरे तपाईँको कुरा
मेरो माग छ, अब मलाई पैसा दिनु पऱ्यो, अहिलेसम्म कमाएको के कति कहाँ राखेको छ होइन।
के छ माग?
नाम सर्च गरेर त्यहाँ हेर्दा भइहाल्यो नि, त्यो थाहा भइहाल्छ।
अनि यत्रो किन हेर्नु अब, यत्रो वर्ष पुसमा पैसा नदिएको त, एक
त्यो त कहाँ लुकाएर राजा के गरेछ भन्ने दाबी पनि आएको छ नि त,
9 महिना भएछ।
पैसा नदिएको यो पुसमा 2 वर्ष हुन्छ पैसा नदिएको मात्रै, यो पुसमा 2 वर्ष हुन्छ क्या।
मिलिहाल्छ नि।
अब कन्ट्याक्ट पनि भएको पो त 9 महिना भयो त, कन्ट्याक्ट पनि हुनुभन्दा अगाडि पनि पैसा नदिएको, नदिकन घर आउनु भएको क्या, डाइरेक्ट पैसै दिएको थिएन मलाई अगाडि।
ऊ त त्यो उसले नै त्यतिखेर पनि डिभोर्स डिभोर्स भएको आइज गरौँ भनेरै बोलाएको हो नि त।
डिभोर्स गरौँ आइज अरे, आइज भयो फेरि त्यो कुरा हो भने म यहाँ फेरि मोबाइलमा देखाइहाल्छु है, देखाउनु।
त्यो त हामीसँग छ नि त रेकर्ड। सक्यो त्यो, अब जे हुनु भइसक्यो,
मैले डिभोर्स कसरी मागेँ?
त्यो हुनु जे हुनु भइसक्यो।
त्यो भइसक्यो भएर हुँदैन नि त, सत्य तथ्य बोल्नु पऱ्यो।
त्यो एकचोटि माग्ने, अस्ति मिडियामा पनि त्यो भन्यो, अहिले के भन्दैछ, कुरा फेर्न पाउँछ?
के भने मिडियामा मैले
त्यो अब कसरी जाने हो त्यो हिसाबले गर न, सक्यो।
अब मेरो गरी खाने बाटो देखाइदिनु पर्यो।
अब त्यो त हेर्नलाई नै त्यो मिडियामा बोल्यो होला नि त, त्यसरी
म कतिचोटि भन्नु, मेरो गरी खाने बाटो देखाइदिनु पर्यो।
अब यसो हो, तपाईँको गरी खाने बाटो त अब छोराको नाममा यो हुन्छ, ऊ यहाँ बस्दैन, तपाईँ बस्नुहुन्छ यो घरमा।
आफूले बोलेको पनि ख्याल गर्नुपर्छ नि त।
घरले के खानु दिन्छ मलाई?
अब डिभोर्स भएपछि त आफै गरी खानु पऱ्यो नि त नि।
अब अस्ति दाबी त्यही गरेको रहेछ त, रेकर्ड छ त तपाईँकोमा छ।
गरी खानुको लागि त नानी ठुलो हुनु पर्यो होइन?
कि त डिभोर्सै नगर्नु पऱ्यो।
लु हुन्छ, उसलाई सोध्नु न, उता सोध्नु न, उता त्यो त मान्छेलाई सोध्नु न उता।
डिभोर्स नगरे पनि त, डिभोर्स नगरे पनि त 2 वर्ष पैसै पठाएको छ, फेरि पैसै पठाएको छ।
यत्रो मिडियामा चारवटा भिडियो हालेर कति हजार कति लाखले हेरिरहेछ, डिभोर्स 100% गर्छु भनेर दुनियाँ गरेर यस्तो नाटक चर्ती गरेको छ यहाँ।
त्यहाँ त उहाँले मागेको डिभोर्स हो।
अब त्यो बेजेत भइसकेपछि सक्यो नि। मैले न उसलाई कन्ट्याक्टमा आएर डिभोर्स दिएकै भनेको थिएँ, सक्यो।
8 धेरैले हेरेको छैन, 8 लाखले चाहिँ हेरेको छ।
हो 8 लाखले हेरेर सक्यो भाइरल।
भाइरल भएको छ, 8 लाखले हेरेको छ, धेरैले हेरेको छैन।
मैले तपाईँको हेरिसकेको छु, हिस्ट्री टप 2मा पर्छ क्या, त्यो होइन नि त।
8 लाखले हेरेको छ हौ भिडियो तपाईँहरूको। तर तपाईँ त्यतिखेर विदेश हुनुहुन्थ्यो, विदेशबाट अनि भाइरल त हुनुपर्छ त।
हो, त्यस्तो हुने मन थिएन भने कन्ट्याक्टमा आउँथ्यो। उसको यहाँनिर पुरानो आइडीदेखि अनलाइन आएको त मैले नम्बर देख्दै यसरी यसरी फोन गर्नु भनेर, त्यो पनि यो मेरो
ल भइसक्यो त दाइ, अब यो नमिल्ने भएपछि किन अब क्वेसन गरिरहेको?
ल दोस्रो क्लिक गर न हौ।
पुरानो नम्बर हो, उसलाई थाहा छ नम्बरहरू।
सक्यो त।
अनि नि लु म लु त्यो तपाईँले भन्नुहुन्छ के अरे तपाईँलाई अरू के चाहियो अरे?
मलाई त अब माग भनेपछि बुझ्नु न अब डाइरेक्ट के हो भनेर।
माग त अब यो भइगयो त, तपाईँको घर भयो।
त्यो त मेरो होइन नि त, त्यो नानीको हो नि त।
अनि
अब त्यो त नानी आफूले राखेपछि पो यहाँ त उ गर्ने हो त।
मलाई अब राखेपछि त्यो नानीको हुन्छ, त्यो आमाको पनि हुँदैन, बाउको पनि हुँदैन, यो नानीको हुन्छ।
अब त्यो त आफूले पछि गएर छोडेर गयो भने बेचेर खानु मिल्दैन भन्नु खोजेको कुरा त्यसो हो।
यो घर चाहिँ मिल्दैन, दुईजना मिल्दैन त्यो त।
मिल्दैन कि त्यो नानीको हुन्छ, त्यो यो नानीको हुन्छ भनेपछि मेरो नहोस् न।
अब नानी आफूसँग राखेपछि त घर जग्गा त छोडिदिनु पऱ्यो नि त।
तपाईँको अरू के जेठा छ?
छैन, यति हो मैले जोडेको भनेको। अब पाहाडतिर भनेको त्यो बाउहरूको अब त्यो यस्तै भस्मै फाँडेर बसेको, त्यो ओइलेनी माटो छ, यस्तै के गर्नु त नि।
त्यहीँ जानु भस्मे फाँडेकोमा माथि जानु पाहाडतिर,
त्यो पनि बाउबाजेदेखि चुडाएकै छ।
जानु माथि भस्मे फाँडेको।
बाउले चुडाएको भए पो मैले अङ्क भेट्ने हो।
होइन, त्यो भस्मे सस्मेको कुरा नगर्नु कि अहिलेसम्म यत्रो डेढ डेढ वर्ष कमाएको चाहिँ कहाँ हाल्यो त?
त्यो त खाइयो सिद्ध्याइयो।
त्यस्तो कहाँ हुन्छ? मरिमरि दुःख गरेर दुनियाँसँग ऋण काटेर विदेश पठाउने म ब्याङ्क ब्यालेन्समा किन हेर्नु पऱ्यो?
हेरौँ न, ब्याङ्क ब्यालेन्स गरेर हेर्दा नि हुन्छ त, थाहा हुन्छ त।
कमाएको त देखाउनु पऱ्यो नि त। यहाँ ब्याङ्कमा जहीँ पनि राख्नु सकिन्छ, ब्याङ्कमा मात्र राखिन्छ भन्ने हुँदैन।
कमाएको त ब्याङ्कमै राख्ने हो नि त, कहाँ चोरलाई दिने हो त भनेर।
अब अनि त्यसरी भने त हुँदैन नि त, अलिक केही त दिनु पऱ्यो नि त, अलिअलि त केही
अब हो भए पो दिने त, भएको यही हो जेठो, के दिने त? मैले छोडिदिन्छु भनिरहेको छु त। अनि घर बारी जग्गा सबै छोडिदिन्छु भनिरहेको छु त।
घर, यो घर चाहिँ छोडिदिने। कहाँ बारी कति छ खोइ?
यो यतापट्टिको उतापट्टिको एल, अझै दुईवटा तिनवटा घर बन्छ।
ए ए निकै पो रहेछ त, निकै पो रहेछ त नि।
अनि
छैन हौ निकै, त्यही यहाँ थोरै केही रोपी खाने मात्रै छ।
यो एउटा घर भयो, उता पछाडि दुईवटा घर बन्छ, यहाँ एउटा घर बन्छ,
आम्मामा 17 झुर जग्गामा कतिवटा घर बन्दो रहेछ हौ, कस्तो कुरा।
चार धुरमा एउटा घर बन्छ क्या। कस्तो कुरा गर्नुभएको,
4 धुरमा त बन्दैन है।
त्यो धेरै ओभरै बोलिहाल्छ क्या मान्छे भएर।
किन बन्दैन?
जान्छ
जस्तै भए पनि बन्छ नि, बन्छ क्या, मैले देखेको छु।
झापामा, दोमुखामा 10-25 को घर बनेर पनि आँगन घोर्यान्छ, किन बन्दैन?
त्यो चिमको चाहिँ बन्छ होला।
ए दाइ 4-5 धुरमा मजाले बन्छ क्या।
अन्त नि 5 धुरमा चाहिँ खै 5 धुरमा बन्दैन।
अब त्यस्तै तल झापा उसमा मेन मेन रोडतिर हेर्ने हो भने त टाँसेरै बनाएको छ नि, त्यहाँ बलेसी खोजेको छ त छैन नि। त्यो मापदण्ड त यत्रो छोड्यो त 5 मिटरभन्दा पनि बढी हो कि होइन भन्नु त, उहाँबाट हो नि त।
लु ठिकै छ, तपाईँले त्यो पनि दिने अरे, यो पनि दिने अरे, यो पनि दिने, अर्ध
त्यो हुँदैन, मलाई होइन यो नानीको हो भनिसकेँ त मैले, उसको पनि होइन मेरो पनि होइन, मेरो लागि चाहिँ पैसा दिनु पर्यो मलाई।
अब उसँग छैन अरे त।
ठिकै छ,
अनि यत्रो वर्ष कमाएको देखाउनु पर्यो नि त, कमाएर कहाँ लगायो कहाँ खायो,
त्यसो भए बुढाबुढी नै मिलेर बस्छ नि त।
लु भन्नु उहाँलाई सोध्नु नि त।
त हुँदैन। यत्रो बेइज्जत भइसकेपछि किन मिल्ने हौ?
अनि ऊ
बिहा बिहा त अनि अब तपाईँ सम्पर्क विहीन हुनुहुन्छ त, मेरो गाडी हानिदिन्छ है त्यहाँ।
त्यो होइन, सक्यो। मिलेर बस्ने कुरा त हुँदै हुँदैन। उहाँले डिभोर्स मागेको मिडियामा दिने हो, बस सक्यो।
अनि लो ठिकै छ, अब यो भयो होइन।
मसँग जायज जे छ जे छ त्यही हो, मैले देखाइदिइहालेँ, सक्यो।
अनि फेरि बच्चाले त भर्नु पऱ्यो पैसा फेरि तपाईँ त।
त्यो त पठाउनु परेको नि, पढ्ने खर्च त चाहियो नि त।
अनि त्यो चाहिँ कुन आधारले गरौँ त? त्यो बच्चाले भर्ने चाहिँ कुन आधारले गरौँ?
अब एउटा पेपर बनाउने होला नि त, भोलि बन्छ होला नि त पेपर त, मैले पैसा यति महिनामा पे गर्ने भनेर।
अदालतमा बन्छ नि त्यो।
हो त्यही हिसाबले गरौँ न, के भन्छ।
अदालतमा चाहिँ यता सुन्नु, यहाँ आउँदा अदालतमा के बनाउनु पर्छ भने हामीले सुरुमै त्यो हुन्छ क्या, त्यही नानी दुई बच्चा त्यो फल्ना फल्ना त्यो जन्मदाताले लाने, फल्ना फल्नाले चाहिँ यति चाहिँ फल्ना बाउले चाहिँ बेहोर्ने भनेर हुन्छ।
अब अनि अब त्यो त त्यो उसैले छुटाउँछ होला नि त।
कति बेहोर्ने लु भन्नु त? महिनाको कति बेहोर्ने?
महिनाको कति मैले बोलेर हुन्छ, माग कसको उसले बोल्नु पऱ्यो नि।
अब यस्तो एउटालाई 15,000को दरले दिनु पर्यो।
महिनाको कति
अनि अब वर्षमा फेरि नानीको पढाइ बढेपछि फेरि बढाउनु पर्यो।
भन्नु न, भन्नु।
अब एउटालाई 15,000 भनेपछि दुइटालाई 30,000 भइहाल्यो। अनि अब त्यति दिनु पर्यो नानीको पढाइ खर्च। अब सामान्य बिरामी फेरि त्यहाँ साह्रो गाह्रो धेरै बिरामी पऱ्यो भने उसले बिहोर्नु पर्यो।
महिनाको 22,000 सेलेरी छ इन्कम होइन, त्यही अब त्यही हिसाबले चलाउँ न।
महिनाको 22,000 छ स्यालेरी?
सेलेरी कार्ड देखाउनु भन्नु न, सेलेरी कार्ड हुन्छ, सेलेरी पेपर हुन्छ।
छ स्यालेरी पेपर?
सेलेरी पेपर कहाँ सँगै बोकेर हिँड्ने?
पासपोर्ट देखाउनु त यहाँ कति छुट्टी आएको अरे, होइन कति छुट्टी आएको अरे पासपोर्ट देखाउनु त यहाँ कहिले आएको अरे टिकट देखाउनु।
पासपोर्ट त बिमा गर्नु छोडेको छैन, सरम गर्नु छोडेको छैन। अब डिभोर्स भनेर यहाँ मागिसकेपछि के हिस्ट्री खोजिराखेको? 15 दिनको 20 दिनको छुट्टीमा आएको,
माग कुरा गर्नु
होइन, नानीहरूको लागि कति चाहिँ छुट्याउन सक्नुहुन्छ तपाईँले?
5 दिन त गइसक्यो।
5 दिन गयो अरे त नि।
त्यो मैले डिमान्ड गर्ने होइन नि त सर, मैले डिमान्ड
उसले त
हँदै
गर्ने होइन।
30,000 भन्यो त।
अब मेरो सेलेरी त्यति छ, मासिक सेलेरी, मैले त्यही हिसाबले दिने हो नि, मैले त्यही हिसाबले दिने हो नि। मैले पनि त बाँच्नुपर्छ, पकेट खर्च गर्नुपर्छ।
अब तपाईँ मात्रै बाँचेर हुँदैन, छोराछोरीको भविष्य बनाउनु पर्यो। छोराछोरीको भविष्य माया मारेर पनि उसलाई डिभोर्स दिनु बाध्य भइसकेँ म।
भविष्य त त्यो थाहा छ
अब
पछि त नि मैले एउटा भन्छु, उहाँ त अब तपाईँ पनि अर्को ल्याउनुहुन्छ होला, त्यो अर्कै कुरा हो।
हजुर।
उहाँले पो होइन
अर्को ल्याउने कुरै नगरौँ न यार, एउटैले यहाँ दिमाग खराब भइसकेको छ।
होइन होइन, मैले भन्नु खोजेको
अर्को ल्याउने कुरा त्यो अर्को ल्याएर घोसाउने भन्ने कुरा हुन्न क्या।
होइन।
नल्याउने भए त्यो केटीहरूसँग किन बोलिराखेको? यहाँनिर छ त केटीको, यहाँ वर्षौ दिन अनि कमेन्ट हेर्नु ल, म तपाईँलाई देखाइहाल्छु।
त्यो केटीको कुरै ननिकाल, त्यो वर्ष दिन अगाडिदेखिको तिमीहरूले अखेरै लिएर आएको
अब एकछिन एकछिन,
खै। अब भिडियोमा आएर यस्तो गरेको
अँ हो डाइरेक्ट हो होइन, एकछिन
त्यो नबजाउनु न।
सहने नि एउटा सीमा हुन्छ नि, लट्ठीमा मुङ्ग्रो जतिखेर पनि गर्नुपर्ने कि मारिहाल्नु पक्कै, कि पक्कै मारिहाल्नु पर्छ नि त। लट्ठी मुङ्ग्रो 24 घन्टा गरेपछि हुन्छ?
अब
लट्ठी मुङ्ग्रो कसरी यहाँ हेर्नु न,
अब यहाँ
म भन्छु यहाँ
कमेन्ट चाहिँ हेर्नु न, I love you बुढी अल टाइम के रिमेम्बर कि के अरे।
तपाईँहरूको अगाडि यहाँ लट्ठी मुङ्ग्रो भयो, यहाँ देखेन यत्रो भएको कहिले भर्खर
अनि डोल्मा तामाङले के भन्छ, I love you to बुढा। यो कहिलेको डेट हेर्नु ल, कति वर्ष अगाडि गरेँ यो?
2 वर्ष होला।
कहाँ 2 वर्ष, यही 4 महिना 29 तारिक भने कहाँ यहाँ हेर्नु भर्खर अहिले यहाँ हेर एकछिन।
ए 4 29 तारिक। अनि इङ्ग्लिसमा फरर आउँदैछ तपाईँ त।
अब के गर्नु,
इङ्ग्लिसमा
क्यामेरा होइन यी 5 दिन अगाडिको। आफ्नो छोरीलाई अहिलेसम्म छोरी भनेर कमेन्ट गरेको छैन, छोराछोरीको एउटा भिडियो हालेको छैन, त्यो केटीको छोरीहरूको भिडियो हाल्ने यहाँ मिस you छोरी अरे, छोराछोरीलाई त्यसो भनेको छ अहिलेसम्म?
के हो? कुन आइडीबाट?
यो कुन आइडी हो, कसको आइडी हो यो, कसको आइडी हो?
कसको आइडी? के मलाई थाहा भएन,
थाहा भएन अरे। एडिट गरेको फोटोहरू कसको यो?
मलाई थाहा भएन।
मिस you छोरी अरे होइन, ए जिन्दगी धेरै कुरा सिकायो अरे ऊ यो केटी।
त्यो मेरो फोटो हो, त्यो मेरो फोटो हो,
त्यो त अर्को हो, सन्दीप भन्ने नाम छैन हौ, त्यो
फोटो हो, मेरो फोटो हो, त्यो नाम मेरो हो, त्यो
एकछिन म देखाउँछु,
नाम छैन यो।
जे बोल्दिने,
यहाँ देखाउँछु नि त एकछिन, नाम छ कि छैन।
त्यो टिकटक यहाँ नबजाउन, यहाँ ऊ हुन्छ।
होइन बजाउने होइन,
ल छोडिदिनु, त्यो कुरा छोडिदिनु।
जे बोल्दिने त्यो भित्र
जे होइन देखाउनु
लो महिनाको
हुनु पर्यो नि।
पऱ्यो नि त, सत्य कुरा त देखाउनु पऱ्यो नि त नि।
कति चाहिँ तपाईँले चाहिने हो?
युजर आइडीमा हुन्छ क्या रियल नेम भनेको।
रियलको कुरा छैन, यहाँनिर छँदैछ मान्छे नै, किन यो
अब अदालतमा नि तपाईँले यहीँदेखि चाहिँ मिल्नु भयो भने त्यहाँ ठ्याक्कै लेखिन्छ अनि सजिलो हुन्छ।
मिलिसक्यो, सक्यो।
अब अदालतमा बहस भयो भने अब त्यहाँकोले बच्चाकोले कति राखिदिन्छ राखिदिन्छ।
होइन अहिले यहाँ मङबुङ गर्छ, यही हो क्या, यही हरकतले गर्दाखेरि नि म यो ठाउँमा पुगेको मान्छे हो कि। अब पनि मिलेर गयो भने यही हो ताल, मारामार हुन्छ सिधा कुरा।
होइन, तपाईँले चाहिँ महिनामा कति कति दिने?
अब मासिक स्यालेरी 22,000 हो। अब मैले कति पे गर्नुपर्छ, मैले कति पकेट खर्च गर्नुपर्छ त्यो ठाउँमा छ नि त।
ए भाइ, 22,000 मात्रै त हुँदैन हौ विदेशमा, के भन्नुहुन्छ हौ? हामी पनि विदेश तिनवटा
किन हुँदैन?
के भन्दा पनि हुन्छ भन्ने
विदेश, तिन ठाउँ
अब हामी
हुन्छ क्या।
विदेश गएको म नि, कतार पनि गएको, साउदी
हेल्पर गर्ने मान्छे कति हुन्छ ल भन्नु त?
हेल्प होइन। तपाईँ सेक्युरिटी भनेर त्यही भिडियोमा भनिराख्नु भएको छ।
त्यही त, हेल्पर गर्ने सेक्रेटरीको पनि अप्सन हुन्छ नि त।
तपाईँ त्यत्रो भिडियोमा भन्नुभएको छ सेक्युरिटी भनेर भन्नुभएको छ।
सिभिल हुन्छ, पेट्रोलिङ हुन्छ, त्यसको पनि त अप्सन हुन्छ नि।
अनि होइन, त्यो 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 कसैले नपत्याउनु, त्यो 22,000 चाहिँ नभनिदिनु होइन, अलिकति मिलाएर बच्चाले त्यो म अघि पनि भन्दै थिएँ, बिचमा टुक्रेछ कि उहाँ।
म एउटा सिभिल सेक्रेटरी होइन, 22,000 हो है, 22,000। तपाईँले डिमान्डमा पनि हेर्नु कि फरेनको सेक्युरिटी गार्डको सेलेरी भनेको 110 भन्दा बढी तोकेको हुँदैन 12 घन्टाको, बुझ्नुभयो?
म यता सुन्नु, यता सुन्नु, मेरो कुरा ध्यान दिएर।
अहिले पनि
मैले अघि के भन्नु खोजेको थिएँ भने, जस्तै अब तपाईँले डिमान्ड बेसरी माग्नुहुन्छ, त्यो पनि त दिनु सक्दैन उहाँले डिमान्ड।
जिन्दगी बर्बाद गरेपछि त दिनु पर्यो,
भए पो दिने त, अब उसले देखेको छ त।
त्यसो भए परिवार सम्हाल्नु सक्नुहुन्छ?
किन अब छोराछोरी सम्हाल्ने हो, परिवार त सम्हाले सम्हाले,
त्यो त हुँदै हुँदैन।
अनि कति चाहिँ
अहिले सम्हालौँला भोलि सम्हालौँला, भोलि फेरि त्यही हो, माइतीहरू ल्याउने ड्याङडुङ हान्ने यस्तो गर्छ।
तपाईँको त त्यही हो, मेरो चाहिँ होइन, तपाईँको चाहिँ हो।
अनि म एउटा कुरा भन्छु कि उसको त बच्चा कहिले हुँदैन अदालत त तपाईँको छोरा
सिस्टम। अब त्यो त ठुलो भएपछि अहिले पनि कानुन हिसाबले छोरा त दिँदैन नि, मलाई थाहा छ होइन।
होइन यस्तो गरोस् न दाइ, अब सानो हुन्जेल नानी मेरै आसपासमा हुन्छ, उसले हेर्ने कुरा हेर्नु पर्यो।
6 वर्षसम्म कानुन उसँग बस्छ भने मैले खर्च पे गर्छु सक्छु।
अब ठुलो भएपछि नानीहरू अब बाउ खोज्दै जान्छ भने जाओस्, किनभने बुद्धि आइसकेको हुन्छ उनीहरूको।
अदालतले पनि त्यही भन्छ।
अब त्यसपछि त बाउले केही गर्ला कि अरू कसैले हेप्ला कि भन्ने मलाई पनि पिर चिन्ता हुँदैन।
आउनु परिहाल्छ।
अहिले सानोमा त अब अवश्य केटी त 100% छँदैछ उसको त।
केटीपट्टि नजाउँ न, त्यो केटीको कुरै निक्लेको छैन यहाँ।
डिभोर्सको मुख्य कारणै त्यही हो त, कता जानु अनि म?
मुख्य कारण तपाईँसँग होला नि, मसँग होइन।
अनि यहाँ प्रमाणहरू छ त, अनि अब देखाउनु म त त्यो केटी पनि देखाउनु भने देखाइदिन्छु यहाँ, फेरि केटीको देखाइदिउँ त।
म पछि छैन त्यो वर्षौँदेखि अगाडिको, वर्षौँदेखि अगाडिको मलाई थाहा भएन त्यस्तो कुरा।
पर्दैन, छोडिदिनु,
होइन अर्काको
त्यो अर्काको उनीहरूको
त्यो छोडिदिनु,
कुरै हुँदैन, यहाँ देखाइदिनु भने पनि देखाइदिन्छु म फेरि।
पर्सनल लाइफ हुन्छ होइन,
त्यो केटीमा होइन, तपाईँको मुख्य कुरामा आउन, त्यो केटी केटामा गयो भने यो झन् ल्याङ हुन्छ के,
केटीको कुरा होइन क्या, के हो झन्
ल।
बस ल्याङ हुन्छ के यो।
उसको पनि त पर्सनल लाइफ होला नि त।
सबैको पर्सनल हुन्छ।
मैले नचिनेको मान्छे होला, भरे ल्याउँछ त्यही ग्रुपमा गराउने, शङ्काले आँखा लाउने दुनियाँ गर्ने यो होइन नि त सिस्टममा।
त्यो फकट्टे त्यो दुनियाँको ऊ होइन, त्यो छोडिदिनु त्यो। अब दर्शकबिन श्रीमान र श्रीमतीको के अब हुन्छ त? अब यो भिडियो लामो भएकोले दोस्रो भिडियोमा फलोअप गर्नुहोला र डिभोर्स हुन्छ कि मिल्छ, यति लामो समयमा भेटघाट भएको छ र लफडा झगडा भएको छ, अब कमेन्ट गर्नुहोस् र दोस्रो भिडियोमा हेरौँ। यति लामो भिडियो भएकोले अहिले यहीँ दोस्रो भिडियोमा फलो गर्दै जानुहोला।